नमस्कार, मेरो नाम रूम माया सुनारी। पहिला चाहिँ रिङ्गटा बेसती लाग्थ्यो अनि हातखुट्टा पनि नलाग्ने के हिँड्न पनि नसक्ने। पहिला पहिला एक तिजतिर म दवाखाना जाँदा ढलेको थिएँ। सबै मेडिकल जाँदा पनि केही पनि रोग नदेखाउने अनि यता आएपछि बल्ल रोग पत्ता लाग्यो।
नमस्कार, म डाक्टर बिमल पौडेल। अघि तपाईँले हेर्नुभएको बिरामीको उहाँ चाहिँ मथिमा आउने बेलामा चाहिँ उहाँ चाहिँ बारम्बार ढल्ने समस्या भएर आउनुभएको थियो। वर्षको एक दुईचोटि चाहिँ उहाँ ढल्ने चाहिँ यो विगत 3-4 वर्षदेखि नै भइरहेको। त्यसपछि बेला बेलामा चक्कर लाग्ने, पेट दुख्ने यस्तो समस्या चाहिँ उहाँको पहिलेदेखि नै भइरहेको। अब त्यस्तो गाह्रो ढलिसकेपछि चाहिँ नजिकको मेडिकलमा आउने, सलाइन लगाउने, घर जाने, तर बारम्बार फेरि दोहोरिराख्ने समस्या थियो। त्यसपछि हामीले रोग ल्याएर आइसियुमा भर्ना गऱ्यौँ, जाँचहरू गऱ्यौँ र रोग के पत्ता लाग्यो भन्दा एउटा शीहान सिन्ड्रोम भन्छ, त्यो रोग पत्ता लाग्यो। त्यो भनेको कस्तो हो भने उहाँको चाहिँ के थियो भने उहाँको चाहिँ पहिला बच्चा जन्माउने बेलामा तब उहाँले घरमै बच्चा जन्माउनु भएछ। घरमै जब बच्चा जन्माउने बेलामा धेरै अत्याधिक रूपमा उहाँको ब्लिडिङ भएछ। ब्लिडिङ भएपछि के भयो भने त्यसपछि उहाँको चाहिँ यो हाम्रो दिमागको अगाडिपट्टि भागमा एउटा पिट्युटरी ग्ल्यान्ड अथवा पिट्युटरी एउटा ग्रन्थि हुन्छ जसले हाम्रो शरीरलाई चाहिने हर्मोनहरू उत्पादन गर्छ। त्यो उत्पादन गर्ने त्यो पिट्युटरी ग्ल्यान्डमा चाहिँ त्यसमा चाहिँ रगतको सञ्चार पुग्दैन, सबै ब्लिडिङबाट गइसकेपछि त्यसमा रगत पुग्दैन। त्यो कारणले त्यो ग्रन्थि नै सुक्दै जान्छ र त्यो ड्यामेज हुन्छ। त्यो ड्यामेज भएपछि उसले उत्पादन गर्ने हर्मोन कुनै पनि बनाउँदैन र यो उहाँको चाहिँ यो शीहान सिन्ड्रोम भन्ने समस्याहरू हुन्छ। यो रोगमा के के हुन्छ त भन्दा चाहिँ तपाईँको यो हर्मोनहरू जस्तै पिट्युटरी ग्ल्यान्डले बनाउने हर्मोन भनेको चाहिँ एउटा तपाईँको चाहिँ थाइरोइड हर्मोन हो, अर्को चाहिँ प्रोल्याक्टिन हर्मोन हो, एस्ट्रोजन भन्ने हर्मोन हो, ल्युटिनाइजिङ हर्मोन भन्ने हुन्छ, अर्को चाहिँ फोलिकल स्टिमुलेटिङ हर्मोनहरू भन्ने हुन्छ। त्यस्तै अन्य हर्मोनहरू पनि हुन्छन् जो उनले बनाउँछ, कुनै पनि बन्दैनन्। त्यसपछि त्यो हर्मोनको कमी भएपछि केही लक्षणहरू देखिन्छन्, जस्तै बारम्बार ढल्ने समस्या। बारम्बार ढल्ने किन हुन्छ त भन्दा चाहिँ तपाईँको चाहिँ सुगर लो हुन्छ, शरीरमा चिनीको मात्राहरू हुँदै हुँदैन, त्यो कारणले मान्छे जतिखेर पनि ढल्न सक्छ एउटा। अर्को तपाईँको चाहिँ यो के अरे चक्कर लाग्ने, टाउको दुख्ने समस्या पनि भइ नै हाल्यो। त्यसपछि प्रेसर पनि लो हुन्छ, प्रेसर लो हुन्छ। त्यसपछि तपाईँको चाहिँ वेट घट्दै घट्दै जान्छ, खाना मन नलाग्ने, अरुचि हुन्छ, हात खुट्टा कमजोर हुँदै जाने, खुट्टाले नटेक्ने समस्या, त्यो समस्याहरू हुनसक्छ। उच्च ब्लिडिङ भइसकेपछि चाहिँ तपाईँको के हुन्छ, त्यो डेलिभरी भइसकेपछि चाहिँ त्यसपछि उहाँको महिनावारी कहिले पनि हुँदैन। महिनावारी नभएपछि उहाँ फेरि आमा बन्न सक्नुहुन्न, त्यो एउटा भयो। त्यसपछि स्तनबाट दुध उत्पादन हुँदैन, त्यो बच्चालाई दुध खुवाउन सक्ने कुरा भएन र कहिले पनि महिनावारी हुँदैन। यो मुख्य चाहिँ समस्याहरू यो रोगमा हुन्छ। र हामीले उहाँको चाहिँ परीक्षण गरिसकेपछि, यो रोग पत्ता लगाएपछि, हामीले औषधिहरू नियमित गरेपछि उहाँ रेगुलर फलोअपमा हुनुहुन्छ, सबै राम्रो भइरहेको छ। तर के हुन्छ भने यो उहाँले यो हर्मोनहरू जुन जुन कमी भएको हुन्छ त्यो हर्मोनहरू उहाँले बाँचुन्जेल खानुपर्ने हुन्छ। यदि बाँचुन्जेल तपाईँले हर्मोनहरू खानु भएन भने फेरि त्यस्तै समस्याहरू दोहोरिराख्छ। यो चाहिँ कन्ट्रोलमा राख्न सक्यो, सधैँ तपाईँको चाहिँ हर्मोनहरूको सहारालाई नै जिन्दगी चल्ने हुन्छ। त्यही पनि बेला बेलामा कम्प्लिकेसनहरू चाहिँ आइराख्ने सक्ने हुन्छ। हस्त, धन्यवाद।